भर्सेस गिद्ध भन्ने छ। एउटा कवि कविता लेख्छ, कवितामा गिद्ध लेख्छ। कवि बिम्बहरूको महासम्मेलन गर्छ र उभ्याउँछ गिद्धलाई क्रूर, हिंस्रक र निर्दयी। कवि देशलाई बिल्कुल असहाय, लाचार, निर्धो र निष्प्राण बनाउँछ र राखिदिन्छ गिद्धहरूको बिचमा। गिद्धहरू देश लुट्छन्। कवि शब्दहरूको बिउ रोप्छ र आँसुको खेती गर्छ, निर्लज्जा ताली माग्छ। कवि एवं रीतले ज्यामी, मजदुर, किसान, दलित, महिला, निर्दाहरूलाई पालै पालो राखिदिन्छ गिद्धहरूको बिचमा र करार गरिदिन्छ गिद्धलाई हिंस्रक, क्रूर र आतताई। कविहरूको पङ्क्तिमा लामबद्ध छन्, कविहरूको पङ्क्तिमा लामबद्ध छन् कथाकार, उपन्यासकार, निबन्धकार, गीतकार, सङ्गीतकार, चित्रकार, कलाकार, पत्रकार, प्राध्यापक, मानव अधिकार कर्मी, कार्यकर्ता, नेता र सरकार प्रमुख। गिद्धहरूको भोकमा दुखी, गिद्धहरूको हुलमा खुसी, गिद्धहरूको साथी सायद छु म एक्लो। म गिद्धहरूलाई प्रेम गर्छु, गिद्धहरू मलाई प्रेम गर्छन्। म गिद्धहरूको प्रेममा छु। धन्यवाद।
सिंह नमस्कार छ। म चाहिँ अब यो कविता भन्दाखेरि पनि यस्तो लेखोट जस्तो हो यो। म चाहिँ 10 क्लासमा पढ्दाखेरि, 10 कक्षामा पढ्दाखेरि मलाई चाहिँ साहित्य विभागको अमृत बहादुर छेत्री सरले चाहिँ एक अनेक भित्ते पत्रिकाको सम्पादक बनाइसके पछाडि म चाहिँ कविता जस्तो अब त्यो कहिलेकाहीँ कोर्ने मात्रै गर्थेँ। म चाहिँ एउटा योद्धा हुँ। म परिवेश बदलिएपछि विदेशमा पनि पुगेर यहाँसम्म आइपुगेको हुँ। त्यही कारणले मैले चाहिँ अब यो अहिले संसदीय व्यवस्था र चाहिँ क्रान्ति भन्ने शब्द चाहिँ निकै चलेको थियो। म चाहिँ अल्लारे उमेरमा चाहिँ 17 वर्षको उमेरमा जनयुद्धमा हिँडेको बखतको कुरा र अहिले आउँदाखेरि चाहिँ क्रान्ति सम्पन्न भयो कि भएन भन्ने कुरा आफूलाई चाहिँ अन्यल भएको कारणले गर्दाखेरि चाहिँ अहिले आउँदाखेरि खालि चुनाव र उम्मेदवारी मात्रै भन्ने हिसाबले चाहिँ बढी बहस चलेको हिसाबले उम्मेदवारी चाहिँ के हो त भन्ने हिसाबले चाहिँ मलाई जस्तो इमेजिन लागेको थियो त्यही कुरा मात्रै मैले यहाँ लेख्न गइरहेको छु। म यहाँ दिग्गज कविजीहरू हुनुहुन्छ, तर मैले चाहिँ एउटा चाहिँ यो नारावादी ढङ्गले एउटा कविता लेखेको छु। यो चाहिँ यस्तो छ, यो चाहिँ यो उम्मेदवारी भन्ने शीर्षकको कविता हो। जिन्दगीलाई खुकुरीको धारमाथि चढाएर उसले सपनाको झोला बोकेको थियो नयाँ जनवादको। रगत पसिनाले सिउरिएको नक्सा, रगत पसिनाले सिउरिएको नक्सा, गाउँ बस्ती, खोला नदी, हिमाल पहाड तराई सबैलाई एउटै आँधीको छातामुनि ल्याउँदै, एउटै आँधीको छातामुनि ल्याउँदै, काँधमा बन्दुक बोक्दै, आँधी तुफानको भाषा बोल्दै उसले सुतिरहेको चेतनालाई ढोल पिटेर बिउजाएको थियो। उसले सुतिरहेको चेतनालाई ढोल पिटेर बिउजाएको थियो। तर शहीदको रगत पोखिएको इतिहासको त्यो पोखरीमा, शहीदको रगत पोखिएको इतिहासको पोखरीमा गणतन्त्रको आकृति र संविधानको छाया देखेपछि ऊ युद्धले चिथोरिएको शरीर बोकेर, ऊ युद्धले चिथोरिएको शरीर बोकेर सिस्नु उम्रेको घरको छायामा थन्कियो। उसले बुझिसकेको थियो, उसले बुझिसकेको थियो संसदीय व्यवस्था भनेको खसीको टाउको झुन्ड्याएर कुकुरको मासु बेच्ने पुरानो अखडा हो। तर आज त्यो अखडामा कुकुरकै टाउको झुन्ड्याएर, कुकुरकै टाउको झुन्ड्याएर कुकुरकै मासु बेचिँदा पनि करोडौँको सुटकेस मोलतोलका तराजु बनेको देखेपछि उसको घाइते अन्तरात्मामा अझ गहिरो गरी करायो, भोट अब रगत पसिनाले होइन, नोटको भाषाले बोल्दछ। विचारको होइन, व्यापारको दर रेट सोधिन्छ। विचारको होइन, व्यापारको दर रेट सोधिन्छ। त्यसैले उसले आफ्नो उम्मेदवारी फारममा मात्र होइन, उसले आफ्नो उम्मेदवारी फारममा होइन, इतिहासको अदालतमा फिर्ता गरिदियो। किनकि उसलाई थाहा थियो, यो चुनाव जनताको होइन, सुटकेसहरूको उत्सव हो। यो चुनाव जनताको होइन, सुटकेसहरूको उत्सव। नमस्कार।